तिहारमा गाउँछु देउसी र भैलो, तिजमा तिजका भाका। तिहारमा गाउँछु देउसी र भैलो, तिजमा तिजका भाका। यत्तिकै गाउँदै हिँडेको देखे जुमिन्छन् बुढापाका। लेकमा फुल्यो, लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
नाच्न गाउन नाम चलेको मै हजुर,
ए यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
नाम चलेको मै हजुर। भोजराजजीले एकदम चाहिँ नि पहाडबाट, भिरबाट होइन, एकदम अनकन्टारबाट, एकदम दूर दूर उसबाट चाहिँ सुदूरबाट एउटा फुल टिपेर, लाली गुराँस टिपेर ल्याउनु भयो।
हजुर।
हामीले सिउरिन पाइयो।
धेरै गीतहरू गाइन् बहिनीले, तर अन्य गीतहरूभन्दा यो गीतमा चाहिँ बहिनीको सुर भनौँ, बहिनीको स्वर ले अलिकति न्याय पाएको छ कि भनेर चाहिँ मैले त्यो महसुस गरेको छु। त्यो कारणले गर्दा यो गीतको अफर गर्ने बसन्त थापा दाईलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ठिकै
सर्वाधिक रुचाइएकी बालगायिका कल्पना बिस्टको आवाजमा सजिएको लेकै फुल्यो लाली गुराँस भनेको गीतको अहिले भर्खरै छायाङ्कन सम्पन्न भएको छ। खास गरी कस्तो खालको गीत हो यो, कस्तो के विषयलाई फोकस गर्न खोजेको छ, यसलाई जानकारी गराइदिनुहोस् त।
धन्यवाद हजुर सबैलाई। खास चाहिँ यो लेकमा फुल्यो लाली गुराँस आफैमा गुराँस अलिकति भिर पाखामा अप्ठ्यारो ठाउँमा फुल्ने फुल हो।
हजुर
मैले अस्ति पनि भनेको थिएँ, भोजराजजीले एकदम चाहिँ नि पहाडबाट, भिरबाट होइन, एकदम अनकन्टारबाट, एकदम दूर दूर उसबाट चाहिँ सुदूरबाट एउटा फुल टिपेर, लाली गुराँस टिपेर ल्याउनु भयो।
हजुर।
हामीले सिउरिन पाइयो।
राजधानीमा
हजुर, यही कन्सेप्टमा छ एउटा चाहिँ फुलको एउटा चाहिँ बिम्ब सहितको एउटा बैतडीमा फुलेको फुल काठमाडौँमा आएको छ। त्यही थिममा चाहिँ
समग्रमा गीतको अन्तिमसम्म सुन्दा चाहिँ एउटा छोरीसँग जोडिएको, विशेष गरी कल्पनाको जीवनलाई यथार्थ चित्रण गरिएको जस्तो पनि पाइयो नि।
हजुर हजुर हजुर, कल्पनाले जे भन्न खोजेको हो होइन, कल्पनाभित्र जे थियो होइन, त्यही चिज चाहिँ शब्दबाट बाहिर आएको छ कि भन्ने एउटा चाहिँ प्रयास चाहिँ भएको छ, मलाई महसुस भएको छ।
हजुर हजुर।
हेरौँ, त्यो त अब दर्शकहरूले, श्रोताहरूले भनिदिने कुरा हो, त्यो मैले भन्नुभन्दा पनि मेरो प्रयास चाहिँ हो। यसमा चाहिँ बहिनीले मिठो गरी गाउनुभएको छ।
यो कुरा चाहिँ कहिले अध्ययन गर्नुभयो कल्पनाको यथार्थ धरातल? जब भोजराज थापाले आफ्नो सञ्चार माध्यमबाट बहिनीको आवाजलाई राखिसकेपछि या त पहिले नै चिन्नुहुन्थ्यो कल्पना बिस्टलाई?
मैले पहिले याद गरेको छैन नरहेछु होइन। उहाँलाई चाहिँ जब चाहिँ टिकटकमा उहाँले चाहिँ मेरो गीत गुनगुनाउनु भएको थियो, त्यो एउटा त्यो पोइन्ट हेरेको थिएँ। अर्को चाहिँ भोजराजजीले कभर गर्नुभएको थियो, उहाँले गरेका सबै गतिविधिहरू मैले हेरेँ।
हजुर
अनि उहाँको बुवाको, आमाको, उहाँको परिस्थिति सबै हेर्दाखेरि मलाई के लाग्यो भने एउटा गीत चाहिँ कल्पनालाई दिनुपर्छ, मेरो सिर्जना चाहिँ गाउन लगाउनुपर्छ भन्ने चाहिँ लाग्यो। एउटा स्वार्थ हुन्छ हरेक मान्छेको, मेरो नि एउटा स्वार्थ होला, सबैको आफ्नो आफ्नो स्वार्थ होला। तर मेरो स्वार्थ के हो भने एउटा राम्रो आवाज मेरो सिर्जनामा स्थापित भइदियो भने म आफूलाई एउटा गर्व गर्ने ठाउँ हुन्थ्यो भन्ने पनि एउटा चाहिँ स्वार्थ हो। र अर्को चाहिँ अब प्रतिभा जो नयाँ जनरहरू छ, नयाँ जनरले चाहिँ लोकगीतलाई यसरी समात्नु भनेको आफैमा एउटा चाहिँ नि सकारात्मक कुरा पनि हो। किनभने नेपालको यो मौलिक संस्कृति अहिले हराइरहेको बेला होइन, नयाँ जनरले छोडिरहेको बेला कल्पना जस्तो प्रतिभाहरूले समात्नु, हजुर समात्नु यो आफैमा चाहिँ सकारात्मक कुरा पनि भयो।
नवउदयमान कलाकार भनौँ,
त्यो भएको हुनाले यही चिजहरूलाई जोडेर यसको लागि विशेष त अब भोजराजजीलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले पहिला चाहिँ मलाई धेरै कुराहरू थाहा थिएन, थप धेरै कुराहरू बहिनीको बारेमा, उहाँको परिवारको बारेमा, उहाँको जन्मस्थानको बारेमा हामीले धेरै बुझ्ने जानकारी पायौँ। त्यही आधारमा मैले पछाडि गीत चाहिँ लेखेको चाहिँ उहाँले दिएको त्यो जुन सबै सूचनाहरू छ त्यसको आधारमा चाहिँ लेखेँ एकदम।
अन्तर्वार्ता हेरेर जुराउनु भयो। अब कहिलेसम्म हेर्न पाउनुहुन्छ त हाम्रा दर्शकहरूले यो गीतको अफिसियल म्युजिक भिडियो?
अब सायद यही 24 घन्टा 48 घन्टाभित्र कतिखेर हुन्छ यो, अब एडिटिङ टाइम
आजै भनौँ होइन, आजै किन उहाँहरूले भिडियो हाल्ने दिउँसोतिर।
हुन्छ होला, किनभने छरपष्ट भइसकेको छ। त्यो भएको हुनाले हामीले चाहिँ सकभर छिटो नै गर्छौँ होला होइन।
कुन च्यानल मार्फत सार्वजनिक हुन्छ?
बसन्त थापा युट्युब च्यानलमा आउँछ। सबैले माया गरिदिनु होला कल्पनालाई भन्न चाहन्छु।
ल हुन्छ, अब भोजराज थापातर्फ लागौँ। अब यहाँको त प्रमुख भूमिका जस्तो पनि देखियो, छमछमी नाच्नु पनि भएको छ।
अहिले यो चाहिँ
रातिको अहिले करिब करिब 3 बज्यो क्या हो।
बज्दैछ।
तपाईँको ऊर्जा, तपाईँको उत्साह हेर्दै कल्पना बहिनीको लागि यसरी समर्पित हुनुहुन्छ।
विशेष गरी अहिले जुन यो गीत छ, बसन्त दाईको यो गीत चाहिँ मलाई अत्याधिक मन परेको होइन।
हजुर, ए
त्यो हिसाबले पनि दाईले तपाईँ हुँदाखेरि कथा एकदमै साँच्चीकै सार्थकता कथाले पाउनेछ, गीतले सार्थकता पाउनेछ भनिसकेपछि मैले दाईको कुरा काट्न पनि सकिनँ। अनि अर्को कुरा मलाई फेरि गीत अत्याधिक मन परेको, अनि अत्याधिक गीत मन परेको भएर पनि बहिनीलाई यो गीत गाउनुपर्छ भनेर पनि मैले फोर्स गरेको। यो अरू गीतभन्दा पनि यो गीतलाई चाहिँ मैले बहिनीको गायन क्षेत्रको एउटा टर्निङ पोइन्टका रूपमा पनि मैले यो अनुमान गरेको छु। त्यति मिठो यो गीत छ होइन। यो गीत तपाईँहरूले फेसबुकहरू कता कता पनि हाल्नु भएको थियो होइन, धेरैले कति राम्रो प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर, एकदम रुचाइएको छ।
बल्ल एउटा राम्रो गीत पाइछन् बहिनीले भन्ने जस्तो। यद्यपि हुन त बहिनीले गाएका गीतहरू अरू नराम्रा होइनन् होइन, सबै राम्रा छन्। पहिलो गीत जुन हिसाबले दर्शकहरूको मन जित्न सफल भयो, त्यसै गरी नै यो गीतले अझ त्योभन्दा पनि अझै राम्रो तरिकाले दर्शकहरूको मन जित्न सक्छ र सदाबहार बन्न सक्छ भन्ने मैले महसुस गरेको छु। यति सानै उमेरमा एउटा यो गीतमा चाहिँ बहिनीको कला साँच्चीकै झल्किएको मैले महसुस गरेको छु। बहिनीले गीत त गाउँथिन् होइन, अहिले धेरै गीतहरू गाइन् बहिनीले, तर अन्य गीतहरूभन्दा यो गीतमा चाहिँ बहिनीको सुर भनौँ, बहिनीको स्वर ले अलिकति न्याय पाएको छ कि भनेर चाहिँ मैले त्यो महसुस गरेको छु। त्यो कारणले गर्दा यो गीतको अफर गर्ने बसन्त थापा दाईलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम होइन। यति मिठो गीत दिनुभएको छ, उहाँले आफैले गर्न खोजेको गीत आफैले गर्छु भन्ने हिसाबले त्यो तयार गर्दै गर्दाको गीत पनि यो बहिनीले पाउँदा फेरि यो हामी एकदम म पनि अनि
तर आफू चाहिँ पर्दा पछाडि रहनुभयो, कहीँ पनि छोइएको देखिएन कि अडियो पार्ट मात्र रह्यो।
यो एउटा महानता पनि हो, एउटा महानता पनि हो। कोही पनि कलाकारले, कोही पनि सर्जक गायक, अझ उहाँ गायक पनि सर्जक पनि हुनुहुन्छ होइन, त्यो हिसाबले उहाँले आफूलाई पछाडि राखेर बहिनीलाई अगाडि लिएर यसरी सम्पूर्ण लगानी खर्च होइन, कति खर्च भयो होला यो गीतमा होइन, सबै कुराहरू आफै आफ्नै छोरी हो भन्ने हिसाबले उहाँले जुन हिसाबले यो गीतमा खर्च गर्नुभएको छ, बहिनीलाई यो गीत दिनुभएको छ, त्यसका लागि त म धेरै धेरै कोटी कोटी धन्यवाद दिन चाहन्छु दाई, बसन्त दाई हजुरलाई।
हजुर हजुर, अगाडि
हजुरलाई पनि।
अब
पक्कै पनि यो गीत आइसक्यो भने चाहिँ बजार एकचोटि फेरि तात्छ, नानीको यो गीत निकै नै चल्छ भन्ने मैले त्यो महसुस गरिसकेपछि नै म पनि यसमा मुख्य रूपमा नै देखिएको छु होइन।
खटिनु भयो,
म कुन रूपमा देखिएको छु भन्ने कुरा अझै नखोलिहालौँ, यहाँ झ्यापै किन खोल्नु र होइन।
अझै नखोलिहाल।
तर पनि जसरी हामीले बैतडी गएर काठमाडौँसम्म ल्यायौँ होइन, तिनी परिवेशलाई झल्काउने हिसाबले नै म प्रस्तुत भएको छु यो म्युजिक भिडियोमा। सबैजनाले रुचाइदिनु हुनेछ यो म्युजिक भिडियो भन्ने मैले महसुस गरेको छु।
तिहारमा गाउँछु देउसी र भैलो तिजमा तिजका भाका, तिहारमा गाउँछु देउसी र भैलो तिजमा तिजका भाका। यत्तिकै गाउँदै हिँडेको देखे झुमिन्छन् बुढापाका, लेकमा फुल्यो लेकमा फुल्यो लाली गुराँस, लेकमै फुल्यो पैयो हजुर। यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
नाच्न गाउन नाम चलेको मै हजुर,
ए यो गाउँमा त नाच्न गाउन नाम चलेको मै हुँ हजुर।
नाम चलेको मै हजुर, यो गाउँमा त। Thank you.
यो गाउँमा मात्र होइन, अब विश्वभर छरिएर रहेका नेपालीहरूको दिलमा बस्न
नेपालमै भनौँ न होइन।
असाध्यै मौलिक मूर्छना सहितको आवाज जो कसैलाई छुन्छ।
एउटा अब त्यो बैतडीको धुलीबार भन्ने गाउँको छोरी मात्र नरहेर अब विश्वभर रहेका नेपालीहरूको छोरी बन्न सकुन् बहिनीलाई हाम्रो आशीर्वाद रह्यो। यो गीतको एकदमै सफलताको कामना गर्छु। हुन्छ,
Thank you, thank you, नमस्कार।
बहिनी के
घडीमा 3 बज्यो रातिको, निद्रा लागेन?
हजुर, अब निद्रा त अब त्यति धेरै त लाग्छ छैन। अब गीत पनि धेरै मिठो छ, सबैजनालाई मन परेको छ, मलाई पनि एकदमै मन परेको छ। अब
आफ्नै कथा बोलेको छ है गीतले।
हजुर, धेरै राम्रो गीत छ। अब निद्रा त त्यति लाग्छ छैन, अब भोलि दिनभरि सुतिहाल्छु नि, आराम भइहाल्छ।
आजको यो निदो भोलि पूर्ति भइहाल्छ है।
हजुर हजुर,
भोलि दिनभरि सुत्ने प्लान छ होइन बहिनीको?
अब दिनभरि त सुत्दिनँ।
जे होस् आजको निद्रा भोलि सुतेर।